नमस्ते, स्वागत छ तपाईलाई नेप्से ट्रेडिङ युट्युब च्यानलमा। तपाईले मार्केट देखिरहनु भएको छ, केही राम्रो धेरै राम्रो न्युज हुँदाखेरि पनि केही सप्लाई आएको तपाईले देख्नुभएको छ। भने आगामी यात्रा कस्तो होला, के के प्यारामिटरबाट त्यो सर्कुलरले के केमा इम्प्याक्ट पर्छ, लङ टर्म इम्प्याक्टको बारेमा हामीले के गर्छौँ डिस्कसन गर्नेछौँ र सँगै टेक्निकली पनि हेर्नेछौँ। टेक्निकलमा कुन स्टेजमा छ, वास्तवमा अहिले बुल नै छ कि या बियरमा गइसक्यो, त्यो कुरा हामी के गर्छौँ भन्दाखेरि यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ। र सँगै हामीले अहिले डिस्काउन्ट्सको अफर दिइरहेको छौँ, 50%को डिस्काउन्ट सबै प्रोडक्टमा र अनलाइन क्लास र फिजिकल क्लासमा पनि 50%को डिस्काउन्ट हामीले चाहिँ रन गरिरहेछौँ। यो हप्तासम्म तपाईँले चाहिँ इन्जोय गर्न सक्नुहुन्छ र लिन सक्नुहुन्छ भने तपाईँले त्यो पार्टमा हेर्न सक्नुभयो। र म स्क्रिनमा आउँदैछु। स्क्रिनमा आउँदाखेरि त फर्स्टमा हामीले सर्कुलर हेर्छौँ। फर्स्टको सर्कुलर तपाईँले एकदमै चाहिँ वेटेड सर्कुलर हो, जुन चाहिँ सबैले प्रतीक्षा गरेको सर्कुलर चाहिँ आएको छ र यो सर्कुलरले इन्स्ट्यान्टली इम्प्याक्ट पर्दैन र के के इम्प्याक्ट पर्छ त्यो कुरा हामी डिस्कसन गर्नेछौँ। फर्स्टमा त तपाईँले हेर्दाखेरि चाहिँ सिङ्गल अब्लिगर लिमिट जुन 25 करोडको पहिले राख्दै राख्दै सार्दै सार्दै जुन 4 देखि सार्दै गर्दाखेरि चाहिँ अहिले 25 को पनि अहिले लिमिट हटाएको छ। यसले के इम्प्याक्ट पर्छ म तपाईँलाई देखाइदिन्छु। फर्स्टमा त हेर्नु, 25 करोडको लिमिट खोल्ने बित्तिकै कहाँ कहाँ इम्प्याक्ट पर्छ त्यो कुरा हामी डिस्कसन गर्नेछौँ। र फर्स्टमा तपाईँले के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ टोटल ब्याङ्कले, जस्तोसुकै ब्याङ्क होस्, जुनसुकै ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कले के भनेछ भन्दाखेरि चाहिँ टोटल कोर क्यापिटलको, यो कोर क्यापिटल हो तपाईँले देखिरहनु भएको छ सबै ब्याङ्कको कोर क्यापिटलको 40% मात्रै के गर्न पाउँछ, इन्भेस्ट गर्न पाउँछ। मार्जिन ट्रेडिङमा के गर्नुपर्छ, इन्भेस्ट गर्न पाउँछ। र अर्को कुरो चाहिँ अहिले कति युज गरेको छ भन्दाखेरि तपाईँले योमा देखाइरहेको छु, जुन चाहिँ मन्थलीको डाटा पब्लिस गर्छ राष्ट्र ब्याङ्कले। मार्जिन लोन तपाईँले हेर्न सक्नुहुन्छ, यसरी चाहिँ मार्जिन नेचरको लोन कुन कुन लोनमा दिएको छ भनेर यो हेर्न सक्नुभयो। यो हेर्दाखेरि चाहिँ तपाईँले मैले यो कहाँ कहाँबाट निकालेको छ त्यो पनि देखाउँछु। जस्तै कि राष्ट्र ब्याङ्कमा तपाईँले जानुभयो भने यो डाटाहरू तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै कि मलाई चाहिँ कोर क्यापिटल चाहियो भन्यो भने यहाँ गएर कि फाइनेन्सियलमा जानु भने कोर क्यापिटल आउँछ। त्यसै गरी मन्थली डाटा तपाईँले हेर्नु भने यो मन्थली डाटामा चाहिँ कतिको मार्जिन लेन्डिङ चाहिँ दिइसकेको छ र कुन कुन ब्याङ्कको बाँकी छ भन्ने हेर्नलाई तपाईँले यहाँबाट जान सक्नुहुन्छ। यो तपाईँले डाटा कुरो यो मैले तपाईँले किन भनेको भन्दाखेरि चाहिँ 25 करोडको लिमिट हुँदाखेरि पनि धेरै ब्याङ्कले के गरिसकेको छ भन्दाखेरि चाहिँ धेरै मार्जिन ट्रेडिङको लिमिट चाहिँ युटिलाइज गरिसकेको छ अथवा दिइसकेको छ। किन भन्दाखेरि राष्ट्र ब्याङ्कले फेरि अर्को सर्कुलर के इस्यु गरेको छ भन्दाखेरि चाहिँ पहिले नै इस्यु गरेको, अहिले होइन, टोटल कोर क्यापिटलको 40% भन्दा बढी जान सक्नुहुन्न भनेको मतलब यदि 25 करोडको माथि खोल्यो भने पनि धेरै ब्याङ्कको के छ, धेरै ब्याङ्कको चाहिँ टाइट भइसकेको छ। केही न केही ब्याङ्क, कुनै कुनै ब्याङ्क छ जुन ब्याङ्कले के गर्न सक्छ भन्दाखेरि चाहिँ सजिलो हुनसक्छ। भनेपछि इन्स्ट्यान्टली इम्प्याक्ट यो सर्कुलरले योबाट चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ देखिँदैन। इन्स्ट्यान्टली तपाईँले चाहिँ यो सर्कुलरले एकैचोटि इम्प्याक्ट पार्छ भनेर आउँदैन। तर कहिले त भन्दाखेरि चाहिँ हरेक क्वार्टरमा के हुन्छ भन्दाखेरि चाहिँ कोर क्यापिटल इन्क्रिज गर्दै गर्दै गएको हुन्छ र कोर क्यापिटल थुप्रै मेथोडोलोजीहरू चेन्ज गरिरहेको हुन्छ। जस्तै कि डिभेन्चरलाई पनि हाल्ने, अरूलाई हाल्ने भनेपछि हो। यो भनेको चाहिँ सर्ट टर्म इम्प्याक्ट होइन, यो भनेको के हो त लङ टर्म इम्प्याक्टमा के गर्छ, असर पर्छ। बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि चाहिँ यसले आजको भोलि, आज सर्कुलर आउने बित्तिकै भोलि नै बढ्ने होइन, यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अलिकति टाइम लिएर तपाईँले चाहिँ बढ्न सक्छ। अर्को सर्कुलर तपाईँले देखिरहनु भएको छ जुन चाहिँ ब्याङ्कले के गरेको थियो भन्दाखेरि चाहिँ एक वर्षभन्दा अगाडि बेच्न पाउँदैन थियो भने अहिले कति बनायो त भन्दाखेरि 6 महिनाको। यो सर्कुलर पहिलेको तपाईँले रिभाइज गर्नुहोस्, त्यतिखेर पहिले यो लिमिट थिएन, यसरी चाहिँ ब्याङ्कले ट्रेड गर्न पाउँथ्यो। ब्याङ्कले के पनि ट्रेड गर्न पाउँथ्यो भन्दाखेरि चाहिँ माइक्रो फाइनेन्सलाई पनि ट्रेड गर्न पाउँथ्यो, माइक्रो फाइनेन्सको पनि स्टक्सहरू के गर्नु पर्थ्यो, ट्रेड गर्न पाउँथ्यो। तर अहिले बिएफआइसको सबै चाहिँ ट्रेड गर्न पाएन अथवा इन्भेस्ट गर्न पाएन। इन्भेस्ट 6 मन्थ भनेपछि इन्भेस्टमेन्ट पहिले ट्रेड गर्थ्यो, अब चाहिँ के गर्यो भन्दाखेरि चाहिँ 6 मन्थ भए पनि के भयो त भन्दाखेरि चाहिँ एउटा इन्भेस्टमेन्ट नै भयो। र अर्को मेन जुन छ यो जुनले के गरेको थियो भन्दाखेरि चाहिँ कोर क्यापिटलको 20% मात्रै बेच्न पाउँथ्यो। यो जुन तलको सर्कुलरलाई देख्नुभयो तपाईँले, बाई त गर्न पायो, एक वर्षपछि नै बेच्न पाइयो, टाइम लिमिटेड थियो। र बाई सेल गर्दाखेरि पनि कति थियो भन्दाखेरि चाहिँ 20% मात्रै के गर्न पाउँथ्यो, कोर क्यापिटलको 20% मात्रै के गर्न पाउँथ्यो, बेच्न पाउँथ्यो। भनेपछि अहिले के गर्यो भन्दाखेरि चाहिँ यो सर्कुलर दुइटै हटाएको छ, भनेपछि टाइमली तल ल्यायो। र अर्को के गर्यो भन्दाखेरि चाहिँ यो बेच्ने लिमिट पनि के गर्यो, हटायो। अब कति कन्सर्न के होला भन्दाखेरि चाहिँ यो हटाउने बित्तिकै त सेलिङ प्रेसर बढी आउला नि त त्यसो भने सेलिङ प्रेसर आउनुभन्दा अगाडि नै राष्ट्र ब्याङ्कले के गरिसक्यो त भन्दाखेरि धेरै कम्पनीहरू म्यान्डेटरी सेल आउट गराएको थियो। जतिखेर तपाईँले चाहिँ 3200बाट तल झार्दाखेरि चाहिँ जुन पेनिक गराएको थियो त्यो पेनिक के गर्थ्यो भन्दाखेरि यही गरेको थियो। भनेपछि ब्याङ्कहरूसँग त्यति धेरै के छैन भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट सेक्युरिटीको चाहिँ स्टक्सहरू छैन र छ भने पनि यो टाइममा आएर के गर्दैन भन्दाखेरि चाहिँ यो अनुसारले चाहिँ तपाईँले डिक्लाइन, यो अनुसारले चाहिँ सप्लाई नदेला। र अर्को भनेको चाहिँ अब किन मार्केट बढेन त भने चाहिँ आजको भोलि नै मार्केट बढ्ने होइन, यसले के गर्छ भन्दाखेरि चाहिँ केही अलिकति लङ टर्म इम्प्याक्ट पर्छ। र इम्प्याक्ट कसलाई पर्छ त भन्दाखेरि चाहिँ तपाईँले एउटा के चाहिँ एनालाइसिस गर्नु पर्यो भन्दाखेरि चाहिँ ब्रोकर एनालाइसिस। ब्रोकर पनि कसको ब्रोकर भन्दाखेरि चाहिँ अब यसको बाइङ कहाँबाट आउँछ बिस्तारै बिस्तारै कुन कुन आउँछ त भन्यो भने बिएफआइसलाई त आउँदै आउँदैन, ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स, माइक्रो फाइनेन्स त किन्नै सक्दैन ब्याङ्कहरूले, कुनै पनि बिएफआइसले के गर्न सक्छ किन्न सक्दैन। किन्ने भने कुन त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ लाइफ, अब नन लाइफको तपाईँले हेर्न सक्नुहुन्छ, लाइफको हेर्न सक्नुभयो, नन लाइफको हेर्न सक्नुभयो, त्यसै गरी इन्भेस्टमेन्ट हेर्न सक्नुभयो र त्यसै गरी होटलहरू कि जुन चाहिँ अहिलेको प्यानिक भएर जुन तल आएको छ त्यो पार्टमा के गर्न सक्छ भन्दाखेरि चाहिँ ब्याङ्क, विकास ब्याङ्क अथवा बिएफआइसले के गर्न सक्छ भन्दाखेरि चाहिँ सेयर किन्न सक्छ। र उनीहरूलैबाट हेर्ने भने धेरै चाहिँ क्यास कोसँग छ भन्दाखेरि चाहिँ ब्याङ्कसँग छ। र अहिलेको टेन्टेटिभ तपाईँले हेर्ने भने राष्ट्रिय ब्याङ्कमा 2%मा राख्नुभन्दा त तपाईँले यहाँ डिभिडेन्ड दिने स्टक्सहरू तपाईँले खोज्नुभयो र हाई लिक्विडिटी स्टक्सहरू, त्यो पनि डिभिडेन्ड मात्रै दिने होइन, हाई लिक्विडिटी स्टक्सहरू तपाईँले खोज्नुभयो भने तपाईँले के सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ आउने चान्सेस के हुन्छ एकदमै हाई हुन्छ। र ट्र्याकिङ कहाँबाट गर्नुहोस् भन्दाखेरि चाहिँ हेर्नु ब्याङ्कको हरेक ब्याङ्कको के छ ब्रोकर छ, हरेक ब्याङ्कको क्यापिटल छ, हरेक ब्याङ्कको सबै प्रोडक्टहरू सबै सब्सिडरी कम्पनी छन्। र यदि कुनै पनि ब्याङ्कले बाई गर्नु पऱ्यो भने अरू ब्रोकरमा नजाला, किन भन्दाखेरि ब्याङ्कले अर्को आफ्नो त बाई गर्न पाउँदैन। जस्तै कि सिटिजनले सिटिजन ब्रोकर छ भने आफ्नो बाई गर्न पाउँदैन भने चाहिँ अरू ब्रोकरलाई के गर्छ भन्दाखेरि युज गर्नुहुन्छ। भनेपछि एटलिस्ट के चाहिँ गर्नुहोस् भन्दाखेरि चाहिँ यदि ब्याङ्कको क्यापिटल भएको ब्रोकर कुन कुन हो त, जस्तै कि एनएमबीको कुन ब्रोकर छ, एनआइसिआइसिआईको छैन, नबिलको कुन ब्रोकर छ अथवा कुन ब्रोकर छ भनेपछि यो सबै सर्टलिस्टेड गरेर तपाईँले चाहिँ ट्र्याकिङ गर्नुभयो भने र जाने भनेको चाहिँ सिआइटी हो। अर्को ट्र्याकिङ गर्ने भनेको सिआइटी भनेपछि यति जानु भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ बाई आइरहेछ गरेको छैन भने तपाईँले यसमा हेर्न सक्नुहुन्छ। अबको ट्र्याकिङ भनेको त्यो ट्र्याकिङ तपाईँले गर्नुपर्ने हुन्छ। र अर्को यही कुरो मैले तपाईँलाई भन्दाखेरि चाहिँ मेनली भनेको उनीहरूले खोज्ने भनेको चाहिँ ब्याङ्कले चाहिँ हाई लिक्विडिटी अथवा हाई क्याप, मिड क्याप र लो क्याप त उनीहरूले टचै गर्दैन, किन भन्दाखेरि भोलि गएर सेल गर्न एकदमै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हरेक के गर्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सक्दो सबैभन्दा हाई क्याप, हाई लिक्विडिटी स्टक्सहरू, हाई सेलेबल स्टक्सहरू के गर्छ भन्दाखेरि चाहिँ उहाँले खोज्नुहुन्छ। र हरेक ब्याङ्कले के गर्छ भन्दाखेरि चाहिँ अब ट्रेजरी डिपार्टमेन्ट के हुनुपर्छ, एक्टिभ हुनुपर्छ। र त्यसै पनि तपाईँले थाहा पाउनुहुन्छ उनीहरूले इन्भेस्टमेन्ट गरेको, उनीहरूले इन्ट्रेस्ट लिएको, राष्ट्रिय ब्याङ्कमा लिएको अथवा लेन्डिङको क्यापेसिटी नै छैन, इन्भेस्ट के अरे कस्टमरहरू आइरहेको छैन लोन लिन भन्दाखेरि चाहिँ कुनै न कुनै अप्सन नै छैन, नहुँदाखेरि चाहिँ इन्भेस्टमेन्ट गर्ने प्रोबाबिलिटी के देखिन्छ, एकदमै हाई देखिन्छ। तर तपाईँले आजकै भोलि बढेर चाहिँ हाई हुने होइन, यसले के गर्छ भन्दाखेरि चाहिँ लङ टर्म इम्प्याक्ट के गर्छ, इम्प्याक्ट गर्छ। र यही तिहारपछि अथवा तिहार अगाडि कहिले हुन्छ त्यो मेनली हेर्ने भने लगभग लगभग तपाईँले प्रिपेयर गर्दाखेरि चाहिँ तिहारपछि देख्नुहुन्छ। र ट्र्याकिङ गर्दाखेरि चाहिँ मैले के भने अघि ब्रोकरको ट्र्याकिङ, त्यो पनि कसको, ब्याङ्कको सब्सिडरी कम्पनी भएको ब्रोकरको क्यापिटल तपाईँले के गर्नुहोस्, ट्र्याकिङ गर्नुहोस्। त्यहाँबाट के हुन्छ केही न केही थाहा हुन्छ र कसरी के गर्छ, एकुमुलेसन गर्छ। र पहिले जसरी चाहिँ सबै ट्रेजरीहरू ब्याङ्कका तपाईँले पहिलेको पास्ट ट्रेन्ड हेर्नु भने ब्याङ्कका हरेक ट्रेजरीहरू के गर्थ्यो भन्दाखेरि चाहिँ एउटा ग्रुप बनाएर पनि ट्रेड गरेका देखेको थिएँ। र त्यो पनि गऱ्यो भने कस्तो तरिकाले गरिरहेछ, कुन स्टक गरिरहेछ भनेर चाहिँ तपाईँले मेनली ट्र्याक गर्ने भनेको ब्रोकरको ट्र्याकिङबाटै गर्नुपर्ने हुन्छ। र सबै पार्टबाट हेर्दाखेरि चाहिँ फन्डामेन्टल पार्टबाट हेर्ने भने इन्ट्रेस्ट रेट एकदमै डिक्लाइन छ। त्यसपछि चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ यो जुन पोलिसी ल्याएको छ त्यो भनेको चाहिँ मार्केटमा पैसा छैन, पैसा छैन भन्दाखेरि चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर आओस् भनेर यो पोलिसी ल्याएको। इन्स्टिट्युसनल आओस् आउँदाखेरि चाहिँ एउटा लेभलमा के हुन्छ, बुस्ट हुन्छ। र एउटा मात्रै चाहिँ अहिलेको जुन पोलिटिकल अनस्टेबल छ र जुन चाहिँ पोलिटिकल सिचुएसन छ त्यो कुरोको त्यो अलिकति केही समय हुने बित्तिकै के छ भन्दाखेरि चाहिँ स्टक मार्केटलाई चाहिँ सबै प्यारामिटर गइसकेको छ, सबै प्यारामिटरबाट चाहिँ माथि जाने प्रोबाबिलिटी के हुन्छ, हाई हुन्छ। र हेर्दै जाउँ तपाईँले के पार्टमा चाहिँ के हुन्छ त्यतिखेर हामी डिस्कसन गर्नेछौँ। र यहीँ हेर्ने भने हामीले लगभग लगभग तपाईँले नेप्से ट्रेडिङमा जानुभयो भने अब म टेक्निकलमा आउँछु। टेक्निकलमा आउँदाखेरि यहाँ तिनवटा देखेको छ, एउटा इडियो हब, एउटा सोसियल, एउटा चाहिँ नेप्से ट्रेडिङको। तपाईँले नेप्से ट्रेडिङ पनि लगइन गर्नुभएको छैन भने पनि तपाईँले लगइन गर्न सक्नुहुन्छ। फर्स्टमा त आफ्नो ब्राउजरमा लगइन गर्नुहोस्, युजर लगइन गर्नुहोस् र यहाँ तपाईँले जानु भने तपाईँले कुनै पनि गुगलबाट तपाईँले चाहिँ लगइन गर्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँ गरेँ भने तपाईँले पनि त्यही अनुसार तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले जाँदाखेरि चाहिँ गुगल मात्रै होइन, गुगलबाट तपाईँले यो जान सक्नुभयो। त्यसै गरी यो चार्ट खोल्नु भने तपाईँले यो फ्री छ, सबै फिचर्सहरू तपाईँले फ्री चलाउन सक्नुहुन्छ, यो चलाइ पनि राख्नुपर्छ धेरैले। त्यसै गरी यहीँ पार्टमा हामीले चाहिँ के राखिदिएको छ भन्दाखेरि चाहिँ दुईवटा छ। एउटा चाहिँ सोसियल, जुन चाहिँ फेसबुक जस्तै हामीले चाहिँ एउटा डिजाइन गरेको छ, सेम फेसबुक जस्तै हो। यहाँ तपाईँले चाहिँ के हेर्न सक्नुहुन्छ भन्दाखेरि युजर बनाउन सक्नुहुन्छ। यहाँ पनि युजर बनाउनले केही छैन, यसरी लगआउट, यसरी तपाईँले चाहिँ यो ड्यासबोर्ड तपाईँले भेट्नुहुन्छ। यहाँ गएर तपाईँले यहाँ गुगल साइन इन गर्नु भने सिधै तपाईँले जसरी चाहिँ गुगलबाट जानुहुन्छ त्यसरी नै यहाँ पनि तपाईँले लगइन गर्न सक्नुहुन्छ र सबैले स्किप गर्दै गर्दै नै जानुहोस्। अनि यो पेजमा के गर्छ भन्दाखेरि चाहिँ तपाईँले उ गर्न सक्नुहुन्छ। यहाँ तपाईँले मार्केट प्लेस छ, जुन चाहिँ तपाईँले पुरानो सामानहरू किनबेच गर्ने के गर्ने यो प्लेस राखिदिएको छ। तपाईँले पनि तपाईँले आफ्नो सामान चाहिँ राख्न सक्नुहुन्छ, होइन भने यहाँ हेरेर यहाँ क्याटेगोरी अनुसार तपाईँले हेर्न सक्नुहुन्छ। त्यसरी होइन म चाहिँ अब जबको लागि पनि राखिदिएको छ, यहाँ जबको लागि पनि तपाईँले हेर्न सक्नुभयो। जबको पनि क्याटेगोरी वाइज कुन कुन जब छ, लेटेस्ट जब तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। र यो हेरेर तपाईँले यसरी गएर यहाँ डिटेल्स मोर रिड मोरमा जानु भने कसले जब दिएको, जस्तै हिमालय ट्राभल टुरिस्टले जब दिएको भने यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। कसले चाहिँ जुन छ त्यही अनुसारले तपाईँले चाहिँ आफ्नो कम्युनिकेसन हेर्न सक्नु। यो चाहिँ मार्केट प्लेस मात्रै हेर्न मात्रै सक्नुभयो तपाईँले। र यसरी नै तपाईँले हरेक यो छुट्टै म तपाईँले बनाउँछु, नेप्से बुकको छुट्टै भिडियोमा तपाईँले बनाइदिनेछु र म हेर्छु, तर पनि तपाईँले यहाँ हेर्नुहोस्। र अर्को भनेको चाहिँ तपाईँले यो इडियु छ, इडियुमा तपाईँले पढ्नु पऱ्यो, केही गर्नु पऱ्यो भने यहाँ छ। यहाँ पनि तपाईँले लगइन गर्नु पऱ्यो भने सेम एज it is गर्नुहोस्। यहाँ तल छ, गुगलबाट लगइन गर्नुहोस्। गुगलबाट लगइन गरेपछि तपाईँले फेरि यो ड्यासबोर्डमा जानुहुन्छ। ड्यासबोर्डमा गइसकेपछि अनि यहाँ साइडमा तपाईँले छ यो कोर्सहरू छन्, यो कोर्सहरू तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले टेक्निकल र फन्डामेन्टल हेर्न सक्नुभयो। अब म तपाईँले टेक्निकलमा आउँछु, यो त भयो हाम्रो उसको बारेमा। र यहीँ चाहिँ हामीले प्राइसिङको चाहिँ 50% अफ गरिदिएको छ। तपाईँले 2000मा एक वर्षको चाहिँ यो सिस्टम लिन सक्नुहुन्छ। त्यसै गरी 10,000को 5,000 र इलाइटको पनि हामीले रिन्युअल होस् अथवा तपाईँले नयाँ होस् तपाईँले 15,000मा इलाइट लिन सक्नुहुन्छ। अरूमा इलाइटमा चाहिँ अलिक फरक छ, तपाईँले हरेक हप्ताको कतिवटा क्लास हामी लाइभमा बस्छौँ र त्यो अनुसारको चाहिँ हामीले क्लास पनि तपाईँले पाउन सक्नुहुन्छ। र यो क्लासको रेकर्डेड भिडियो पनि तपाईँले यहाँ चाहिँ यो उसमा लर्न विथ ओपन एआईमा तपाईँले हेर्न सक्नुहुन्छ। अनि चाहिँ दुइटै पार्टबाट तपाईँले हेर्न सक्नुभयो। सिस्टम मात्रै होइन, सिस्टम प्लस चाहिँ मार्केटको एवेरनेसको काम पनि हामी के गर्छौँ भन्दाखेरि चाहिँ हेरिदिनेछौँ यो इलाइटको प्याकेजमा चाहिँ। त्यसै गरी हेर्ने भने अब म टेक्निकलमा आउँछु। टेक्निकलमा फन्डामेन्टल पार्ट त मैले तपाईँले भनिसकेँ, अब टेक्निकल पार्टमा हामी आउँदैछौँ। टेक्निकल पार्टमा तपाईँले आउनु हो भने फर्स्टमा त के गर्नुहोस् भन्दाखेरि चाहिँ हामी सपोर्ट जोन हेर्छौँ। अहिलेको सपोर्ट जोन कुन छ भन्यो भने लगभग तपाईँले हेर्दाखेरि चाहिँ यो जुन छ यो पार्टमा छ यो सपोर्ट जोन तपाईँले तल अझै जानुहोस्। यहाँदेखि हेर्नु भने तपाईँले यो के देखिन्छ भन्दाखेरि चाहिँ एउटा सपोर्ट जोन तपाईँले देख्नुहुन्छ, जुन चाहिँ यो सपोर्ट जोन लिनुहुन्छ। त्यसै गरी हेर्ने भने अर्को इमिडिएट सपोर्ट जोन कहाँ छ भने यो पार्टमा छ, तपाईँले यो लिन सक्नुभयो अर्को सपोर्ट जोन। त्यसै गरी तपाईँले अब के गर्नुहोस् भन्दाखेरि चाहिँ ट्रेन्ड लाइन ड्राइभ गर्नुहोस्। यसरी ट्रेन्ड लाइन तान्नु हो भने यो माथिबाट तपाईँले हेर्न सक्नुहुन्छ, यो जुन चाहिँ ट्रेन्ड लाइन भयो यहाँबाट तपाईँले हेर्न सक्नुभयो। र अब अर्को जोन तपाईँले हेर्दाखेरि चाहिँ मेनली यही हो, एउटा सपोर्ट जोन यो छ, एउटा सपोर्ट जोन के छ माथि छ। र अर्को तपाईँले ट्रेन्ड लाइन तपाईँले तान्नु हो भने अब यो ट्रेन्ड लाइनमा तपाईँले बस्नुपर्ने हुन्छ योमा है, यो प्यानेटको पार्ट भयो। अब मैले यहाँ किन भनिरहेको छु भन्दाखेरि चाहिँ हेर्नु, यो मार्केटले माथि गयो, पोजिटिभ न्युज थियो माथि गयो, माथि जाने बित्तिकै फेरि तल आउँछ, कुनै प्रब्लम छैन। यसरी माथि गएर तल आउँदाखेरि चाहिँ यहाँसम्म जाने प्रोबेबिलिटी के हुन्छ, एकदमै हाई हुन्छ। र माथिबाट पनि तपाईँले हेर्नु भने जसरी यसरी तल तानेर माथि गयो नि, यसरी तल ताने यो चाहिँ अपोजिट हो, तपाईँले चाहिँ एकदमै पोजिटिभ लिनुहुन्छ। यहाँ यो पार्टसम्म के थियो भन्दाखेरि चाहिँ यो जब माथि गयो फेरि योसम्म आउने प्रोबेबिलिटी के हुन्छ, एकदमै हाई हुन्छ। त्यसै गरी हेर्ने भने जुन विक तानेको छ त्यो विकसम्म पुग्ने प्रोबेबिलिटी एकदमै के हुन्छ, फेरि पनि यसरी जाँदाखेरि हाई हुन्छ। अबको फ्युचर, अबको तपाईँले देख्दाखेरि चाहिँ कहाँदेखि पोजिटिभ कहाँदेखि नेगेटिभ भन्यो भने यदि यो पोइन्टमा तपाईँले देख्नुभयो यसरी आयो, यसरी तल आयो, फेरि त्यसपछि अलिकति स्विङ दिएर फेरि तल आयो, फेरि एकचोटि ट्रेन्ड लाइन टच गर्न खोज्यो, टच गरेन, फेरि यहाँ के गर्यो भन्दाखेरि ट्रेन्ड लाइन टच गर्यो र फेरि के छ यो पोइन्टमा छ। भनेपछि अबको पोइन्ट भनेको यही जोनबाट लिएर के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो ट्रेन्ड लाइनलाई के गर्नुपर्छ, फाल्नुपर्ने हुन्छ।
यदि यो ट्रेन्ड लाइनले फाल्यो भने तपाईँले एकदमै पोजिटिभली तपाईँले सोच्नुपर्ने हुन्छ। जबसम्म यो ट्रेन्ड लाइनले फाल्दैन तबसम्म तपाईँले के देख्नुहुन्छ भन्दाखेरि चाहिँ नेगेटिभै देख्नुहुन्छ र यो पार्टमा। र अर्को भनेको चाहिँ तपाईँले जस्तै कि यो पोइन्ट जुन भयो यो पोइन्टलाई चाहिँ ब्रेक गरेर तल आउनु भएन। यदि यो पोइन्ट ब्रेक गरेर तल आउँछ भने एकदमै नेगेटिभ तपाईँले सोच्नुपर्ने हुन्छ। भनेपछि मैले पोजिटिभ जोन कहाँ दिएँ त भन्दाखेरि ट्रेन्ड लाइनले फाल्नु पऱ्यो, एकदमै पोजिटिभ हुन्छ, र योभन्दा मुनि आउँछ भने त्यो भनेको के हुन्छ, एकदमै नेगेटिभ हुन्छ। त्यो चाहिँ नेगेटिभको पार्ट हो। अब तपाईँले यो त भयो के त भन्दाखेरि चाहिँ तपाईँले देख्दाखेरि यो हैन। अब मैले तपाईँले चाहिँ यहीँ पार्टमा भन्दाखेरि चाहिँ विकली पनि म तपाईँलाई देखाइदिन्छु, पोजिटिभ जोन र नेगेटिभ जोन मैले तपाईँलाई देखाइदिएँ। जस्तै कि आत्तिनु पर्दैन भनेको चाहिँ मैले देखाइसकेको छु। अहिलेसम्म चाहिँ बेरिस जोनमा गइसकेको छैन। बेरिस जोनमा जानलाई चाहिँ मैले यो पोइन्टभन्दा मुनि अथवा यो पोइन्टभन्दा मुनि दुईवटा पोइन्ट छ, यो पोइन्टभन्दा मुनि आउनु भएन अथवा यो पोइन्टभन्दा के गर्नु भएन, मुनि आउनु भएन। यदि यो पोइन्टभन्दा मुनि आउँछ भने त्यतिखेर तपाईँले के सोच्नुहुन्छ भन्दाखेरि चाहिँ नेगेटिभ हो कि भनेर सोच्नुहुन्छ। आजसम्मको टाइममा चाहिँ कुनै नेगेटिभ के गरेको छैन भन्दाखेरि चाहिँ आएको छैन। र यसरी नै तपाईँले हेर्दाखेरि चाहिँ जस्तै कि विकली मैले भने अथवा विकली मैले लगाइदिएँ। विकली लगाउँदाखेरि चाहिँ तलबाट तपाईँले हेर्दाखेरि चाहिँ हामीले प्रायः हायर लो हेर्छौँ, किन भन्दाखेरि विकली हायर लो चाहिँ के हुनु हुँदैन, तल आउनु हुँदैन। जस्तै कि यहीँ पार्टबाट हेर्ने भने यो मेन भयो, यहाँ हायर लो बनायो, त्यसै गरी यहाँ पनि के थियो, हायर लो नै बनाएको थियो, यहाँ हायर लो नै बनाएको थियो। अहिलेसम्म चाहिँ यो ब्रेक गरेको छैन। फेरि अर्को हायर लो कहाँ बनायो भन्दाखेरि चाहिँ यहाँ बनायो। त्यही हायर लोलाई के गर्यो भन्दाखेरि चाहिँ यो पोइन्टलाई हेर्ने भने यहाँ हायर लो, यो हायर लो, यो हायर लो, र अहिले पनि यही हायर लोलाई के गरेको छ भने रेस्पेक्ट गरेर माथि बसिरहेछ। विकलीमा के छैन भन्दाखेरि चाहिँ कुनै प्रब्लम छैन। र अर्को बडीबाट पनि तपाईँले चेक गर्नु भने यो धेरैचोटि बडीको यहाँ टच भएको छ भने नि यो बडीभन्दा क्लोजिङ के गरेछ, माथि नै बसेको छ। भनेपछि टेक्निकल्ली आजसम्म तपाईँले भन्दाखेरि चाहिँ आत्तिनुपर्ने कुनै कुरा छैन, पोर्टफोलियो पुरै बेचेर भाग्नुपर्ने कुरा पनि छैन। किन भन्दाखेरि चाहिँ टेक्निकल्ली अहिलेसम्म हायर लोले सपोर्ट गरिरहेछ र अहिले पनि के हो त, बुलिस नै हो। र भोलि गएर केही गरी योभन्दा मुनि आइदियो, योभन्दा मुनि आइदियो भने त्यतिखेर चाहिँ तपाईँले सोच्नुहुनेछ म के गर्छु भन्ने कुरा त्यतिखेर गर्नुहोस्। अहिलेसम्मको कन्डिसनमा कुनै पनि पार्टबाट चाहिँ के भनेको छैन भन्दाखेरि चाहिँ मार्केट के भनेको छैन, नेगेटिभ भनेको छैन। अब म इन्डेक्सतिर, इन्डेक्समा मैले अघि के भने भन्दाखेरि चाहिँ यदि ब्याङ्कले अथवा फाइनेन्सियल इन्स्टिट्युसनले बाई गर्छ भने बाई गर्ने भनेको इन्भेस्टमेन्ट, लाइफ, फाइनेन्स बाई गर्नु पाउँदैन, non life, life, non life. ल नन लाइफ तपाईँले यसरी चाहिँ तपाईँले डिक्लाइन भएको देख्नुहुन्छ भने अब नन लाइफले पनि तपाईँले नेगेटिभ वेबाट हेर्नु हुँदैन, अब चाहिँ पोजिटिभ वेबाट हेर्नुपर्छ। किन भन्दाखेरि फन्डामेन्टली तपाईँले हेर्नुभयो भोलि गएर इन्सुरेन्स क्लेम आयो भने त्यो नेगेटिभ हुन्छ भनेर तपाईँले फन्डामेन्टली हेर्नुभयो। तर यदि ब्याङ्कले बाई गरिदियो, ब्याङ्क विकास ब्याङ्कले बाई गरिदियो भने क्यापिटल गेनबाट तपाईँले के गर्न सक्नुहुन्छ, प्रफिट लिन सक्नुहुन्छ। हो, क्लेम आउनु भनेको डिभिडेन्डको पार्टलाई विक हुनु हो, तर क्यापिटल गेनलाई तपाईँले केही फरक पर्दैन। यदि तपाईँ ट्रेड गर्दै हुन्छ, यदि तपाईँले चाहिँ गर्दै हुन्छ भने चाहिँ इन्सुरेन्समा कति क्लेम आयो, त्यो कम्पनीले लसेस गर्यो के गर्योसँग सरकारको विषय भएन। तपाईँले क्यापिटल गेनको लागि हेर्दै हुन्छ भने नन लाइफ पनि के देखिन्छ भन्दाखेरि चाहिँ एकदमै तपाईँले अब चाहिँ हिजो अस्तिसम्म मैले तपाईँले लाइफ नन लाइफ कुनै राम्रो प्याटर्न भनिदिन्थ्यो भने अब तपाईँले के सोच्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ लाइफ र नन लाइफलाई पनि हेर्ने कि, होटललाई पनि हेर्ने कि, अरू इन्भेस्टमेन्टलाई पनि हेर्ने कि, अथवा अरू अरू जुन छ म्यानुफ्याक्चरलाई पनि तपाईँले हेर्ने कि भनेपछि डिभिडेन्ड भएको स्टक तपाईँले यहाँ छ, यहाँ तपाईँले मैले देखाएको छ यो डिभिडेन्ड भएको स्टक्स जुन छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो त प्रमोटर लकिन हो। डिभिडेन्ड भएको स्टक्सहरू यहाँ डिभिडेन्ड हिस्ट्रीमा तपाईँले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले जाँदाखेरि चाहिँ साइडमा जाने भने कुन कुन चाहिँ बुक क्लोज भएको छ, जसरी कुन कुन डिक्लाइन भएको छ, डिक्लेयर गरेछ। यो स्टक्सहरू तपाईँले यिल्डसँग क्यालकुलेसन गर्नुहोस् र त्यसरी के गर्नुहोस् भन्दाखेरि चाहिँ बाई गर्नुहोस्, जुन चाहिँ ब्याङ्कलाई मात्रै होइन, ब्याङ्क माइक्रो फाइनेन्स र ऊ चाहिँ नहेरेर अरू अरू ब्याङ्क फाइनेन्सियलदेखि बाहेक अरूलाई तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ विचार गर्नुपर्ने हुन्छ र सबै पार्टबाट तपाईँले हेर्नुपर्छ। हाई लिक्विडिटी र तपाईँले चाहिँ अरू अरू इन्डेक्स बिएफआइसदेखि बाहेक। र सँगै लास्टमा फेरि भन्दैछु, सन्डेदेखि चाहिँ हामी फिजिकल ट्रेनिङ स्टार्ट गर्दैछौँ। फिजिकलमा तपाईँले 10,000को हो भने तपाईँले 5,000को इनरोल गरेर अहिले चाहिँ लिन सक्नुहुन्छ। अनलाइन हामीले 6,000को ठाउँमा 3,000 राखेको छौँ। यो दसैँ तिहारको अफरले गर्दाखेरि 50% अफर राख्छौँ। र त्यसै गरी प्राइसिङमा हामीले चाहिँ हरेक प्राइसिङमा चाहिँ 50% डिस्काउन्ट गरेको छ भने यो प्राइसिङको पनि इन्जोय गर्न सक्नुहुन्छ र क्लासमा पनि तपाईँले चाहिँ यो प्राइसमा चाहिँ लिन सक्नुहुन्छ अथवा बुक गर्न सक्नुहुन्छ। हस् त, आजको भिडियो यति नै। नमस्ते।